हेलो नमस्ते, टासिडिले लासो फ्याकुला जुजुला पछेवारो नमस्ते है सबैजनामा। अनि आज चाहिँ म सरसफाइ गर्नु पऱ्यो नि, तिहार आउँदैछ है। अब तिहारको कार्यक्रम अब यताउति घर सरसफाइ त गर्नु पऱ्यो है तिहारको बेलामा चाहिँ। तिहारको बेलामा मात्रै होइन कि अरू बेला पनि गरिन्छ गर्न त, तर आज चाहिँ हामी फुल डिप क्लिन गर्दैछ। हामीले चाहिँ अब हामी त सधैँ विदेशमा हुन्छौँ होइन, के अरे चाहिँ घर आएको बेलामा चाहिँ अनि त्यही त हो नि, आफूले गर्नै पऱ्यो होइन। ल म साथीहरू लागियो लाइट क्लिन गर्नको लागि सबै दिवारहरू वालहरू सबै साफ गर्नु छ, अनि झ्यालहरू पनि साफ गर्नु छ, फोटो फ्रेमहरू अनि सबै यताउति रेलिङहरू, यो झ्यालको ल्यारिङहरू, ढोकाहरू अनि सबै यताउति सबै साफ गर्नुपर्ने छ। अनि के गर्नु पऱ्यो होइन। त्यही हो साथीहरू, यसरी चढेर गर्नुपर्छ, के गर्ने। ल्याडर छैन, कुर्सी छैन, कुर्सी भन्नाले हाम्रो ल्याडर भन्छ नि त, ल्याडर छैन, अनि स्टेप ल्याडर छैन, यसरी सोफा सेटमा उभिएर गर्नुपर्छ। तर के गर्नु त, गर्नै पऱ्यो होइन। तर गाह्रो छ नि हो यसरी गर्दा, यसरी गर्दाखेरि यो गर्दन दुख्छ कि, गर्दन दुख्छ, हात यसरी गर्छ होइन। आफू के गर्ने, आफू अलि अग्लो भयो नि त, अग्लो भयो, त्यो भएर यसरी सोफा सेट माथि चढेर गर्नुपर्ने भएको छ क्या। यो झर्ला के भन्ने डर फेरि झर्दैन झर्दैन, कहाँ चढेर हेर्ने होला है। मान्छे अग्लो भएपछि यस्तै हो क्या, यसरी नदेखिने नदेख्ने। ओहो मैला रहेछ त, के गर्नु, गर्दैन, आफूले गर्नुपर्छ नि।
ओके।
कुस्नु पऱ्यो, करेन्ट त लाग्दैन होला नि। मास्क लगाउनु पर्ने हो। घर आएको बेलामा, छुट्टीमा आएको बेलामा चाहिँ पुसिराखिदिउँ न होइन, फेरि पछि अब कहिले हुन्छ, एक वर्षपछि म आएको बेलामा त साफ गर्नुपर्ने होला नि। पिछौली गरेको चिरेको पऱ्यो, करेन्ट त लाग्दैन नि। अर्को वर्ष पनि म यहाँ आएर गर्नुपर्ने हो यो, अब स्वाभाविक कुरा हो। सबै आएको, सबै छुट्टीमा आएको बेलामा गरिदियो हुन्थ्यो। त्यसै मैला हुन्छ घरको मान्छेहरू है, गर्नुपर्ने हो के अरे, तर घरमा कोही पनि छैन नि त, घरमा कोही छैन। आमा बाबा हो, आमा बाबा बुढो बुढो भइसक्यो, उनीहरूले अब गर्नु भएन है। अब सबै काम त के त हुन्छ त नि, उनीहरू दुई दुईजना मात्रै हुनुहुन्छ घरमा। कहिलेकाहीँ अब बहिनी आउँछ, अब ऊ आफ्नै काममा बिजी हुन्छ है। अब नर्सिङ अब हस्पिटल जानु पऱ्यो, आफ्नै जब गर्नु पऱ्यो होइन, भ्याउँदैन। घरमा पनि अनि कसैले गरिदिनु त नि। अनि अब दाजुभाइ विदेशमै, म विदेशमै, अब भाउजू आफ्नो काममा उता आफ्नो दोकान सम्हाल्नुहुन्छ। अनि मेरो बुढी पनि विदेशमै,
हमको नहीं पता।
अनि के गर्नु त नि, कसले हेर्छ त नि। अब बुढाबुढी भएको बाबा आमाले अब गर्न सक्दैन, त्यही भएर हो। अब चाहिँ आफै छुट्टीमा आएको बेलामा गरिदिइरहनु पर्छ। उकाली ओह्राली गर्दै
भित्र किन बस्नु पऱ्यो? बरु झ्यालहरू ठिक हुन्छ।
यो घडी सायद 20 वर्ष जति भयो होला, सायद 20 वर्ष जति भयो होला, 20 वर्ष पुरानो भयो होला। किनकि जब म सानो थियो तब त्यस्तै 10-11 वर्ष त्यति बेला किनेको घडी हो यो। अनि अहिलेसम्म छ भने अहिलेसम्म चलिरहेको छ कि घडी, अहिलेसम्म चलिरहेको छ घडी चाहिँ। धेरै पुरानो भएन, धेरै पुरानो भयो, 20 वर्ष जतिभन्दा बढी भयो होला हौ सायद, होइन? सायद होइन, 20 वर्ष जतिभन्दा बढी नै भयो। किनकि म जब सानो थिएँ त्यति बेला चाहिँ किनेको घडी हो आमाले, होइन? अहिलेसम्म चलिरहेको छ। अनि आज सब पुसपास क्लिनिङ गर्दैछु, के गर्नु यस्तै छ है। स्नोपी, स्नोपी आऊ, आऊ त। तँलाई कसले नुहाइदिन्छ? स्नोपी
खाइदिएको। पहिला बोडी पनि त्यसै गरेर खान्थ्यो नि।
आऊ, आऊ यता आऊ, स्नोपी आऊ,
काम गर्ने खालको मान्छे भए पो काम गर्छ।
स्नोपी आऊ यता आऊ, सानो आऊ त, आऊ, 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 सानो आऊ, आऊ, बस यहाँ, बस, बस, बस,
उ त्यता त्यता उ त्यता यता
बस नि। गुड गर्ल मान्छ नि है, हाम्रो स्नोपी मान्छ नि है, बोलाएको सुन्छ नि है, आउँछ नि है। उता हेर सानो स्नोपी, स्नोपी यता त, आऊ यहाँ बस है स्नोपी। लो यता यता यता, उता जाने होइन, यता यता यता, कम कम here, come here, यहाँ बस, यहाँ यहाँ हेर, उता हेर, उता ऊ हेर, ऊ हेर न, कहिले पनि हेर्दैन कि, यसरी हेर्ने कि यसरी यसरी हेर न, कहिले पनि हेर्दैन, यसरी हेर, यसरी।
भयो क्या त्यता यता यता खुट्टातिर भयो त्यता
त्यो त आइहाल्छ।
यस्तो हो साथीहरू, अझ घरतिरको सरसफाइ, घरको सरसफाइ, अनि प्लस बारीमा कोदो रोप्दैछ आमाले, बाबा चाहिँ पानी हाल्दैछ, अनि यसो हल्का बस्दैछु म चाहिँ, भनौँ न लाज पनि लाग्दैन है, बस्दैछु भन्नलाई है, गएर आमा बाबालाई सघाउनु छैन होइन।
यता भिजेको छैन भनेको छैन होइन यहाँ भिजेको छैन यता
मैले त मेरो काम चाहिँ भित्र घर सरसफाइ गर्ने हो कि, भित्र घर सरसफाइ गर्नु पऱ्यो होइन, सरसफाइ अब यताउति लाइट पुछ्नुदेखि अब कोसो लाउनुदेखि सबै गर्नु पऱ्यो नि भित्र घरको काम चाहिँ मेरो।
ऊ त्यता
अनि आज चाहिँ त्यही हो मेरो काम। आमा बाबा चाहिँ, आमा चाहिँ कोदो रोप्दै हुनुहुन्छ बारीमा, म चाहिँ बाबा चाहिँ अनि पानी हाल्दै हुनुहुन्छ बारीमा, म चाहिँ भित्रै घर सरसफाइ लाइटहरू सबै पुछ्दै। ल हिँड, आऊ आऊ स्नोपी। स्नोपीलाई बोलाउँछु होइन, अघि बाहिर लगेको थिएँ, मैलै मैला भएको छ कि, उसलाई त्यो मैला मन लागेको छ, निकाल्नु परेछ। स्नोपीलाई बोलाउँछु, आउँछ कि आउँदैन, आउँछ, बोलाइबस्छु। स्नोपी आऊ, आऊ त स्नोपी आऊ, आऊ होइन, आऊ आऊ, आउँदैन त। स्नोपी आऊ, आऊ जाउँ, आऊ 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 त यहाँ आऊ, आयो आयो, आऊ बस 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 यहाँ बस बस। गुड गर्ल, पख एकछिन, पख, यो निकाल्न पर्ने छ, तिमी यहाँ बस त, यहाँ बस, बस त, यहाँ आऊ, यहाँ बस, यहाँ बस, बस बस बस। Good girl.
यतिकै बस है, यहाँ कुरै कुरा लागेको छ, म निकालिदिन्छु। यो निकाल्न परेन, घोच्छ यो पुरा। त्यसरी भएन, यहाँ म तपाईँलाई म बोल्दिनँ कि, छुटाउ छुटाउ यहाँ छुटाउ छुटाउ। स्नुपी हेर पख न, किन नमानेको? मैले माथि चढ भन्दा किन मान्दैन? यो माथि यसरी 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 उफ्रियो भने त त्यो भन्दा किन नमानेको? किन नमानेको? किन नमानेको? किन नमानेको? थका लाग्यो? बाहिर गएर घुमेर आउँदा थका लाग्यो? बाहिर गएर घुमेर थका लाग्यो?
के भयो? पेसुले ल्याएर त्यत्रो खाएर बिहान बिहान बासी भएर त्यत्रो खाएको।
बाबा थोरै दाल खानु त। ठक्के भनिरहेछ, एउटा मासु खाइँदैन त्यो सासूले के लागेको होला?
के आलु मिसाएको मासु
अँ, त्यो स्नोपीलाई ए मोमो
मासु नि आलु मिसाएर
ब्रोइलर नि के लोकल जस्तै भएछ बाबा? ब्रोइलर मासु नै लोकल जस्तै भएछ।
आलु हालेर मिल्नु के
बाहिर
यहाँ हानिदिनु बाबा आधा चौका स्नोपीलाई कलेजो।
आलु छैन।
कलेजो क्या आधा चौका।
के कसो?
खसी
खसीको।
उसको
के त्यो ब्रोइलर कताबाट ल्यायो?
ब्रोइलरको
लोकल हो भने दिदिनँ म छुट्टी।
कहाँबाट ल्याउँछ?
मैले घरबाट लिएर आउने होइन?
मासु हामी केही पनि नकिनेर थियो।
अँ, एउटा कुखुरा लिएर पुगिहाल्छ सबैलाई।
चाटे चाटे गऱ्यो भनेर आएको। त्यहीँ ससुराले काट्ने पोखरा लिएर आयो।
त्यही सबैलाई काम गर,
बाउले काट्दै काट्दैन, राख्दैन, जाँदै जाँदैन होला।
बसी बसी खाएर कस्तो मोटा छ।
11 बजिसक्यो, म जाँदा त 12 बज्छ होला।
छुट्टीलाई लेख्दा दिने हो मासु त।
कति बजी गर?
11 बजी भन्थ्यो अरे।
कहाँ?
ऊ त्यो तल्लो, त्यही तल्लो रुखमा आज मुली चाहिँ 4 नम्बर हो कि कता भाटगाउँमा हो कि कता कता सक्दैन त। ए खुट्टा दुख्छ क्या यस्तो।
हुन्छ।
म त खुट्टै पछारेर खान्छु, जेसुकै होस्, खुट्टोमा नि खुट्टै पछारेको देख्छ होला।
भिडियो हुन्छ फेरि बिरामी।
पहिला त्यो भात सक्नु, त्यो भात सक्नु, अँ त्यो भात सक्नु।
बिहान गर्नु बेसी बाबुले फोन गर्थ्यो, तपाईँलाई फोनै उठाएन, टिकट ल्याऊ भन्न है।
भयो, छोड्दिनँ। किन भन्नु पर्यो?
कति मान्छे जान छ, त्यो बन्दैन होला।
त्यति भए पुग्छ राजा? खा अलिकति के पुग्यो भने नि। अब यसले हालिदिन्छु।
भात हाल्दैन।
देख्यौ, मैले कति हो, म पकाउनु मजाले छ। आमा तपाईँलाई भयो? बाबा तपाईँलाई?
भाँडा पुज्ने भए बाबु त्यसलाई भात हाल्दैन भने।
हालिदिने हो, हालिदिने हो, खा मजाले।
कुनै
आमा तपाईँलाई भयो? अझ एउटा दुईवटा
त्यतिकै पनि त्यतिकै लाइन हालिदिने हो कि बरु।
कुखुरा मासु तिखो भएछ र।
खाएको झोलमा नै भएको दाइले।
कुखुरा ठुल्ठुलो थियो अरे आज काट्ने। कलिजो र कत्रो कलिजो।
कलेजो कुर्ताको रोगेको झन् कलेजो खानुहुन्न भन्छ, ऊ कलेजो मात्रै भन्छ, के मन पर्दैन होला।
त्यहाँ माछा यति यति खाउँदा भन्छ, त्यही दाइले सम्झिन्छ फेरि। एक घन्टा लाग्ने खान्छ।
राजन खाना त भात त खाँदो रहेछ, उहाँ त खाना त्यसरी।
खाजा केही नखाएको रहेछ फेरि। सबै पुरा फुल खाइदिए।
त्यति त छ अझै छ थुप्रो, भातसँग जुमेर सक्नु क्या अझ।
उनीहरूको मिटिङमा खाएछ कल्पना क्या।
कोही जान्न पनि भन्दैन त भिड भन्छ।
ए तर फावा रोटी खाँदै आन्न यति पाउँछ है म।
ल गाइज, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँ भन्दै होइन, अर्को भिडियोमा फेरि भेट्नुपर्छ। ल आजको लागि चाहिँ यति नै। ल।
तिमीले मलाई लडाउँछौ के रे? स्टपी कता जाने हो?